जुन जिटिएमा यो 313, 439, 59 र 121मा मात्रै हाम्रो केस सीमित रहेको छैन। जुन प्रकारले यहाँनिर डिफ्रेन्ट कोअर्डिनेटेड बेन्चेसहरूतिर यहाँनिर जिटिएको एजुकेसन डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टर इडी मनोबेन्द्र मोदक, यहाँनिर डिपार्टमेन्टल जुन ब्युरोक्रेटहरू छ यिनीहरूले चाहिँ कोर्टको आँखामा धुलो हालेर यहाँनिर 11 अक्टोबर 2023मा कोर्टले चाहिँ फर्दर रेगुलराइजेसनहरू त नगर्नु भन्ने स्टे अर्डर दिइसकेको छ होइन। तर यो कुराहरूलाई चाहिँ कोर्टमा चाहिँ नजनाएर यहाँनिर चुपचाप रूपमा यहाँनिर कोर्टको आँखामा धुलो हालेर जुन म्यान्डेटरी अर्डर हत्याउँदैछ होइन, यो म्यान्डेटरी अर्डर ल्याएर भित्रभित्र अपोइन्टमेन्ट दिने कामहरू भइरहेको छ। जुन चाहिँ यहाँको प्रिन्सिपल बेन्चको माननीय न्यायाधीशले चाहिँ यसै यो कुराहरूलाई चाहिँ यदि यो सत्य हो भने चाहिँ हामी कन्टेम्प पनि हाल्छु भनेर हामीले धेरैवटा प्रमाणहरू पनि दिइसकेका छौँ है। हामीले भन्दैछौँ त्यो युवाहरूलाई त हामी सतर्क गर्न चाहन्छौँ। यिनीहरू त भ्रष्टाचारी हो, यिनीहरू त पैसा उठाएर पैसाको लागि जे पनि गर्छ, यिनीहरू त आमा बाउ पनि बेच्नु सक्छ यिनीहरूले। तर तपाईँहरूको भविष्यलाई पनि यिनीहरूले यसरी पैसाको लागि चाहिँ तपाईँहरूलाई अन्धकारमा हाल्दैछ। जुन म्यान्डेटरी अर्डर छ म च्यालेन्ज गर्छु, उनीहरूलाई बोलाउनुहोस्, मसँग एकपल्ट बात माराउनुहोस् होइन। यो जुन चाहिँ डिपार्टमेन्टल अफिसर्सहरू छ, यो इडी छ होइन, यो मनोबेन्द्र मोदक छ होइन, यो मान्छे प्रणगोविन्द सरकारदेखिको समयदेखिको यो मान्छे मिलेर यहाँनिर जुन चाहिँ रुल्सहरू थाहा छैन यो मान्छेलाई। यो मान्छे त एक्जिक्युटिभ डाइरेक्टर हो एजुकेसनको, राइट टु एजुकेसन एक्टमा के लेखेको छ, एनसिटी नर्म्समा के लेखेको छ, एमएचआरडी गाइडेन्स के छ, योहरू यो कुरा यो मान्छेलाई थाहा छैन। उसले नेताहरूलाई चाहिँ मिसगाइड गरिरहेको छ, युथ्सहरूलाई मिसगाइड गरिरहेको छ। हाम्रो जति पनि क्यान्डिडेट्सहरू छ म्यान्डेटरी अर्डर, उनीहरूलाई तपाईँले उनीहरूलाई प्रश्न गर्नुहोस्, सुमन गुरुङ एन्ड अदर्सको 17वटा रिट पिटिसन किन विथड्र भयो 2023मा? यो तपाईँहरूले राम्रोसँग सोध्नुहोस्। 2023मा 17जना सुमन गुरुङ एन्ड अदर्सलाई लिएर त जम्मा 17 रिट पिटिसन विथड्र भएको थियो। र केही दिन अघि पनि यही अप्रेल 2025को अप्रेल महिनामा हामीले इन्टरभेन्सन गरेर अझै 5वटा केस विथड्र भएको थियो। किन भयो? तपाईँले लयर इक्रामुल बारीलाई सोध्नुहोस्, बुझ्नुभयो त? यहाँनिर जुन म्यान्डेटरी अर्डर गर्दैछ यो पनि हामीले च्यालेन्ज गरिसकेका छौँ र यसको पनि हामी दुधको दुध पानीको पानी निकाल्छौँ। तर त्यो क्यान्डिडेटहरूलाई हामी यो मात्रै भन्न चाहन्छौँ, भिरमा जाने गोरुलाई राम राम भन्न सकिँदैन, काँध मात्रै भन्न सकिन्छ, काँध हाल्नु सकिँदैन, बुझ्नुभयो त? किनभने हामीले बारम्बार भन्दैछौँ यस्तो प्रकारको हुँदैन। त्यो युथहरू म्यान्डेटरी अर्डर हाल्नुभन्दा बरु यहाँनिर एउटा fresh as per norms, NCT norms अनुसार यहाँनिर फ्रेस रिक्रुटमेन्ट गरौँ, फ्रेस नोटिफिकेसन आउट गर, एडभर्टिजमेन्ट गर, हामी इक्जाम बसेर हामी चाहिँ चोखो रूपले जान चाहन्छौँ होइन, जेन्युनली हामी छिर्न चाहन्छौँ ताकि कुनै पनि विघ्न बाधा नहोस् होइन भनेर तपाईँहरूले त्यो कुरालाई उयो गर्नुको सट्टा चाहिँ तपाईँहरू विभिन्न नेताहरूकोमा गएर यस्तो जुन चाहिँ भ्रष्टाचारी यहाँनिर ब्युरोक्रेट अफिसरहरू छ यिनीहरू भएकोमा गएर होइन तपाईँले यो गर्नु चाहिँ हुँदैन। भोलिको दिनमा चाहिँ तपाईँहरूले उनीहरूलाई त क्वेसन गर्नुपर्छ कि उनीहरूले चाहिँ कुन चाहिँ आधारमा चाहिँ हामीलाई त म्यान्डेटरी अर्डरको आधारमा चाहिँ हामी त अपोइन्टमेन्ट दिन्छु भनेर भन्दैछ होइन। धेरै इन्फर्मेसनहरू आइरहेको छ हामीलाई, हामीले हरेक कुरा हामीले वाच गरिरहेका छौँ होइन। प्राइमेरीको पनि हामी धेरैजनालाई वाच गरिरहेका छौँ कसले के गर्दैछ भनेर। हामी एउटै कुरा हो, यहाँनिर सिस्टम यहाँनिर बसाल्नुपर्छ, यहाँनिर रिजनल टेट, रिजनल एसएससी यहाँनिर हुनुपर्छ भनेर हाम्रो यो डिमान्ड केस हो। अहिले जुन चाहिँ हाम्रो मामला चल्दैछ यो टोटली तपाईँको जिटिएमा भएको एक्ट जुन चाहिँ छ, जिटिए एक्ट 2011मा चाहिँ जुन चाहिँ पावर एन्ड फङ्सन्सहरू छ, रुल्स एन्ड रेजुलेसन्सहरू छ, कुन कुन आधारमा फ्रेम गर्नुपर्ने हो होइन, यसमा स्टेट गभर्मेन्टको रोल के हुन्छ, स्कुल सर्भिस कमिसनको रोल के हुन्छ, सेन्ट्रल सर्भिस कमिसनको रोल के हुन्छ र जिटिएको रोल के हुन्छ, यो विषयमा चर्चा परिचर्चा हुँदैछ। त एउटा अहिले हाम्रो यो सेन्सिटिभ म्याटर भएकोले गर्दाखेरि लाइभ प्रोसिडिङ हुन सकेको छैन। तर केही दिन अगाडि सामाजिक सञ्जालमा पनि भाइरल भएको थियो, is GTA somewhere out of India भनेर जजले एउटा यहाँनिर एउटा स्टेटमेन्ट दिनुभएको थियो होइन। मतलब यहाँनिर जिटिएमा पनि जुन भारत हाम्रो क्षेत्र भारतको अन्य क्षेत्रमा जति जुन जुन प्रकारले रिक्रुटमेन्ट हुँदैछ होइन, यहाँनिर स्कुल सर्भिस कमिसनको थ्रुबाट एनसिटीको नर्म्सको आधार गरेर यहाँनिर हुनुपर्छ, त्यही अनुसारै हुनुपर्छ भनेर हामीले यो क्वेसन उठाएको हो। तर यहाँनिर धेरैजना मौकावादी युवाहरू छ जसले त आरामसे है पैसा दिएर, चाहे कोर्टबाट होस् कि चाहे चोर दैलोबाट होस् कि चाहे इडीलाई पैसा खुवाएर होस् कि चाहे लयरलाई पैसा खुवाएर होस् कि म्यान्डेटरी अर्डर त तपाईँले राम्रोसँगले बुझ्नु एकदमै जरुरी छ है। यो म्यान्डेटरी अर्डर त के हो भनेर हामीले त यस विषयमा मामला पनि गरिसकेको छ। मैले बार बार भन्दैछु, 2023 सालमा 17वटा रिट पिटिसन, 17जना होइन है, 17वटा रिट पिटिसन किन विथड्र भयो? यही अप्रेल महिनामा पनि जुन चाहिँ इक्रामुल बारीले प्लिड गर्दै थियो 5जनाको रेगुलराइजेसन लिएर त्यो म्यान्डेटरी अर्डरको लागि हामीले इन्टरभेन्सन गर्दा होइन, हाम्रै अर्गनाइजेसनले इन्टरभेन गरेको, ट्रेन अनएम्प्लोइड युथ वेलफेयर अर्गनाइजेसनले इन्टरभेन गर्दाखेरि त्यो केस किन विथड्र भयो त भनेर त्यो तपाईँहरूले सोध्नुहोस्। यदि यति बेला तपाईँहरूले जसले अर्डर निकालेको छ, यदि हामीले त्यो डेट थाहा पाएर हामीले इन्टरभेन्सन गरेको भए त्यो केसहरू पनि विथड्र हुन्थ्यो, याद गर्नुहोस्। किनभने म्यान्डेटरी अर्डरको कुनै ग्राउन्डै छैन।
आज जुन प्रकारले अन्धाधुन्दा होइन यिनीहरूले गर्दैछ, यिनीहरूले वार्की पारको हिसाबले गर्दैछ होइन। भोलिको दिनमा यिनीहरू पार्थ च्याटर्जी जस्तो धेरैजना जान्छ होइन, जुन चाहिँ बङ्गालको धेरैवटा मन्त्री मिनिस्टर नेताहरू गएको छ, यहाँनिर पनि जिटिएमा पनि धेरैजना जान्छ। यसमा लिप्त कति कति मान्छेहरू छ, हामीले एक एकवटा हामीले रिपोर्ट फाइल बनाएको छौँ होइन। अहिले त यो सिम्पल मामला मात्रै चल्दैछ, भोलिको दिनमा जब यसको विषयमा इन्क्वायरी हुन्छ, यहाँनिर इडी लाग्छ, सिबिआई लाग्छ होइन, त्यति बेला हामीले यिनीहरूको रिपोर्ट फाइल हामीले रेडी गरिसकेका छौँ र मैले कुन कुन जग्गामा बुझाउनु पर्ने मैले बुझाइ पनि सकेको छु होइन। यो तपाईँलाई थाहै छ, विधाननगर पुलिस स्टेसनमा तपाईँको एफआइआर पनि रेजिस्टर भयो, यो माथि सिबिआईले पनि रिपोर्ट सबमिट गरिसकेको छ। यही केस निरन्तर रूपमा चलिरहेको छ, यो केस चाहिँ निरन्तर रूपमा चाहिँ क्यालकाटाको प्रिन्सिपल बेन्चमा चलिरहेको छ। र यसै भन्दै आज धेरै दिन बादमा अब चुप लाएर बस्दाखेरि पनि धेरैजना जनमानसहरूलाई चाहिँ तपाईँको कन्फ्युजन हुँदो रहेछ होइन, उनीहरूलाई धेरै कुराहरू म्यानिपुलेटहरू हुँदो रहेछ। धेरैजनाले भन्दैछ सुदन डरायो कुनै के घन्टा, हामी चाहिँ म त नि डराउने खालको मान्छे त होइन, बुझ्नुभयो। उनीहरू डराएको छ, उनीहरू डराएन नै मलाई राति अँधेरोमा चाहिँ पछाडिबाट वार गरेको यो केसको लागि, यो त याद राख्नु होइन। आँट छ भने नि अगाडिबाट आउनु होइन, म चाहिँ डराएको छुइनँ होइन। यही सन्देश त म दिन चाहन्छु होइन। जो जो पनि त्यो मास्टर माइन्डहरू छ तिमीहरू त याद राख, समय आउँछ नि, फेरि समय आउँछ। म चाहिँ नि चुप लागेर बसेको छुइनँ नि, मैले योभन्दा अगाडि चाहिँ म लिगली नै फाइट गर्दैछु, सँगसँगै मान्छेलाई एजुकेट गर्नुको लागि म हरदम म मिडियामा आएर बोलिरहेको थिएँ होइन, किनभने यो भएको थियो नि त, मैले सत्य कुरा गरेको थिएँ। तर तिमीहरूले चाहिँ गोटी लगाएर, मान्छे लगाएर, पन्चहरू लगाएर पछाडि अँधेरोमा पछाडिबाट वार गर्छौ तिमीहरू होइन, सक्छौ भने अगाडिबाट वार गर, बुझ्यौ होइन। म चाहिँ फेरि मरदको छोरा हो होइन, म त नि चुप लगाएर बसेको त छुइनँ नि, फेरि यो कुरा चाहिँ याद राख्नु होइन। एक एक कुरा खेलेर राखेको छु, तिमीहरू सत्तामा छौ, पावरमा छौ, जेसुकै छौ, मलाई त्यो बाल मतलब, मलाई मतलब छैन कि, तर नि समय आउँछ सबै कुराको होइन। म चाहिँ यहाँनिर चुप्प लगाएर त बसेको छुइनँ नि, यो त कुरा चाहिँ याद राख्नु, यो कुरा चाहिँ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले यो चलिरहेको छ यो मुद्दा, यो मुद्दा मात्रै सकोस् होइन, म त्यहाँबाट हेर्छु। फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटी चाहिँ मेरो लागि चाहिँ यो मुद्दा हो, यो मुद्दा सफल होस्, त्यहाँबाट म हेर्छु यो तिमीहरूलाई एक एकजनालाई हेर्छु। म चाहिँ नि चुडी लगाएर बसेको छुइनँ, म बार बार भन्दैछु होइन, म त चुडी लगाएर त बसेको छुइनँ। तिमीहरूलाई त म नि जति पनि यो इलिगली पसेको छ घुचुकमा पक्रेर निकाल्नुपर्छ, जनताले पनि साथ दिनुपर्छ यसमा चाहिँ। जनता पनि चुप लागेर बसेर दुई मुखे भएर त हुँदैन। हरेक प्रत्येक क्षेत्रमा प्रत्येक स्कुलमा कतिजना पसेको छ चोर दैलोबाट, तपाईँलाई थाहा छ त गाउँको मान्छे होइन, नराम्रो हुन्छ भने किन चुप लागेर बस्नु? तपाईँहरू नानीहरूको भविष्य बर्बाद गर्दैछ तपाईँले त्यहाँनिर, नानीहरूको गुणस्तरीय शिक्षा खै? आजको दिनमा त्यहाँनिर 60-70 जना एउटा ब्याचमा एकजना दुईजनाले मरेर परिश्रम गरेर आमा बाउले खटेर ट्युसन पढाएर त्यहाँनिर मुस्किलले त्यहाँनिर 70% 80% ल्याउँछ। अन्त त्यो एउटा नानीलाई हाइलाइट गरेर हाम्रो स्कुलबाट 80% सबैजनाले ल्याएर देखाउ त त्यहाँनिर त्यतिको पर्सेन्टेज खै खै ल्याएको पर्सेन्टेज? बिचराहरू मैले देखेको छु नि, बिचरा आर्मीमा यहाँनिर 35% पनि नल्याउने नानीहरू छ, भाइहरू छ, कसरी भयो? आजको दिनमा एउटा स्कुलमा नानीमाथि रेप भएर त्यो नानीलाई टिसी दिएर सिक्किम पठाएको छ होइन, तर त्यहाँनिर पञ्चायतको मिटिङ मिलेर त्यो नानीलाई त्यहाँनिर फेरि अर्को त्यहाँनिर ट्रान्सफर गरेर अर्को स्कुलमा चाहिँ पढाइदिन्छु भनेर त्यस्तो टाइपको एग्रिमेन्टहरू भएको छ होइन। खासमा त त्यो टिचर जसले त्यस्तो कुकर्म गर्यो उसलाई त पोस्को एक्ट लाग्नुपर्ने। आज दिनमा मजाले घुमिरहेको छ, अनुहार देखाइरहेको छ पञ्चायतमा, यो कसरी हुन्छ? जिङलाम उदय हाई स्कुलमा त्यो एउटा नानी मरेको छ केही दिन अगाडि होइन, कसरी मऱ्यो त्यो नानी? त्यसको इन्भेस्टिगेसन हुनुपर्छ। आजको दिनमा नानीहरू त स्कुलमा जाँदाखेरि त मेरो नानीको त राम्रो पढाइ होस् र उसको भविष्य बन्नोस् भनेको सट्टा त नानी त अब जिउँदो फर्किन्छ कि मरेको फर्किन्छ? यो अवस्था भइरहेको छ जिटिएमआइसी एजुकेसनको चाहिँ, बुझ्नुभयो त? एजुकेसनमा त यस्तो यस्तो टाइपको सिस्टम भइरहेको छ। हामीले एक एकवटा कुरा खेलेर राखेको छौँ, बुझ्नुभयो? हामीले रिपोर्ट फाइल बनाएको छौँ। जब समय आउँछ नि त्यति बेला चाहिँ हामी त देखाउँछौँ, हामी त युथहरू हो होइन, हामी इन्डिपेन्डेन्टली लडिरहेको छौँ होइन। हामीलाई धेरैजनाले सपोर्टहरू गर्नुहुन्छ, इन्डिपेन्डेन्ट मान्छे होस्, सिभिल सोसाइटीदेखि लिएर होइन, सबैजना मानिसहरूले, लिडर्सहरूले सबैले सपोर्ट गर्छ, किनभने यो राम्रो काम हो होइन। यहाँनिर मेरो कुच हुनुपर्छ, मेरो फ्यामिलीको कुच हुनुपर्छ होइन भनेर मैले यो काम गरेको होइन, तर यो आउँदो जेनेरेसनको लागि मैले काम गरेको र युथहरूले पनि बुझ्नुपर्छ। जो।